ये मादरचोद इंडियन भिखारी लोग है ना साला, नेपाल में जो घूमने के लिए आता है एक
भाइ, यो तिमीले जे बोल्यौ नि यो सरासर गलत छ भाइ, सरासर गलत छ। मैले धेरै अगाडिदेखि तिम्रो भिडियो हेरिरहेको छु, कति धेरै राम्रो कुराहरू गरिरहेको छु, तर यो शब्द भएन। के लगाएको तिमीले शब्द? शब्द के लगाएको? मादरचोद, इन्डियन लोक, भिखारी लोक। बुइ, यो शब्द कहाँ सिक्यौ भाइ? तिमी चाहिँ कस्तो संस्कारमा हुर्केर यो शब्द बोल्दैछौ त? यो त पुरै इन्डिया भनिसक्दा सबै इन्डियामा आउँछन् नि, जति छन् इन्डियामा बस्ने मान्छे सबै आउँछन् नि। शब्द किन यो लायो तिमीले? तिम्रो शब्द गलत भयो। यो विषयमा भिडियो बनाउनु पर्छ, आवाज उठाउनु पर्छ, सही हो। देखेको छ लुगा जतासुकै सुकाएको हुन्छ, बाटोभरि खानाहरू खाइराखेको हुन्छ, फोहोर पारिराखेको हुन्छ, हुनसक्छ कति धेरै लसुन प्याजहरू नखाने होला नि, त्यो अलग्गै छ, तर फोहोर बनाएको छ, फोहोर देखिरहेको छ, देखेको छ हामीले। लुगा पनि अस्ति काठमाडौँमै पनि इन्डियन प्लेट भएको गाडीमा त्यो पुरै अन्डरवेयरहरू सुकाइराखेको थियो। यो गलत हो, तर तिम्रो शब्द भएन नि त, तिम्रो शब्द भएन, तिमीले बोलेको भएन। के शब्द लगाएको? त्यो शब्द लगाएर कसरी भिडियो बनाउन सकिन्छ? किन त्यो इन्डियामा हाम्रो नेपालीहरू छैनन्? नेपाली नै नहुन्, जुनसुकै देशको हुन्, यो खालको शब्द लगाएर कसैले पनि भिडियो बनाउन मिल्दैन कि भएन अर्को कन्ट्रीले। जबकि हामी छिमेकी देशमा बस्छौँ, देशमा घुम्न आउने पर्यटक जुनसुकै देशका हुन्, यो खालको शब्द लाउन मिल्दैन के भाइ? आवाज उठाऊ नउठाऊ होइन, गलत गर्दैछन् भने उठाउनुपर्छ, फोहोर गर्दैछन् भने त्यसमा पनि आवाज उठाउनुपर्छ, तर शब्द भएन नि। तिमीले के बोलेको? यो तिम्रो शब्दले गर्दाखेरि सबै नेपालको बदनाम हुँदैन? हामीलाई त नेपालको मान्छेले यस्तो यस्तो भन्छन् भनेर भन्दैनन्। अनि उनीहरू नेपाल आउनु भनेको नेपालमा पैसा आउनु हो नि। अहिले काठमाडौँमा अफ सिजनको बेला पनि कुनै पनि होटल खाली छैन, सबै होटल भरि भराउ छ, त्यति धेरै इन्डियन पर्यटकहरू आइरहेछन् त्यहाँनिर घुम्नलाई। अनि तिम्रो यो भिडियोले उनीहरूलाई के असर गर्छ? तिम्रो यो भिडियोले उनीहरूलाई कति असर गर्छ भन त? भएन। दार्जिलिङ, सिक्किम, आसामतिर हाम्रो नेपाली नै थोरै छैन, म्याटर नै गरेन। ल, अमेरिकन हुन्, क्यानेडियन हुन्, अस्ट्रेलियन हुन्, जुनसुकै हुन्, शब्द भएन कि भाइ? यो शब्द फ्याट्टै भएन, फ्याट्टै भएन भाइ। मैले डेफिनेटली तिमी मभन्दा धेरै सानो हौ, एउटा दिदी सम्झेर भए पनि यो भिडियो डिलिट गर भाइ। यो शब्द राखेर चाहिँ यस्तो खालको भिडियो नबनाऊ के। शब्द चयनमा गलत भयो, भिडियो ठिक छ, भिडियोमा कुरा उठाउने कुरा उठाएको छौ, तर शब्द भएन नि त। यो शब्दले त सम्बन्ध बिगार्छ के भाइ। तिमीले एउटा बनाएको भिडियोले दुई देशको सम्बन्ध बिगार्छ नि, पर्यटक आउन छोड्छन् नि। अनि पर्यटक नआउनु भनेको पैसा नआउनु होइन त। हाम्रो नेपाललाई पैसा चाहिएको छ नि, इन्डियासँग हामी कम्पेयर त गर्न सक्दैनौँ नि, इन्डियासँग त भने जति पैसा छ नि। हामीले त हाम्रो देशलाई धनी बनाउनु छ नि भाइ। पर्यटकले अझै कसरी कुन तरिकाले हुन्छ, कसरी उनीहरूलाई आकर्षित गरेर हुन्छ, के गरेर हुन्छ, हामीले त जति सक्दो संसारको जुनसुकै देशका मान्छेहरूलाई हाम्रो नेपालमा भित्र्याउनु छ नि, घुम्न आओ भनेर हाम्रो देशको इमेज एउटा राम्रो बनाउनु छ नि। उनीहरूलाई रेस्पेक्ट गरेर आदर गरेर गलत गर्दा बोल्नुपर्छ, तर शब्द चाहिँ भएन कि भाइ। प्लिज यो भिडियो डिलिट गर भाइ। तिम्रो फेसबुकमा हेर त, तिम्रो यो बोलेको भिडियो फेसबुकमा रहेछ, त्यहाँ गएर कमेन्ट हेर। अब तिमीले कस्तो कस्तो गाली खाइरहेछौ। तिमीले गाली खाने काम गर्यौ के? तिमीले गाली खाने काम गरेको छौ। नाइ, म नेपाली हो, मलाई चित्त बुझेन भाइ यो भिडियो, मलाई चित्त बुझेन, फ्याट्टै चित्त बुझेन। जे भए पनि उनीहरू मन्दिर नै आएका हुन् नि, उनीहरू घुम्न आएका हुन् नि, पुज्न आएका हुन् नि, यसलाई पाप भनिँदैन कि भाइ, गर्न नजानेको हो उनीहरूले, तर यो पाप होइन नि, यसलाई पाप भन्छौ तिमी? धर्म चाहिँ केले भन्छौ त त्यसो भए? तिमीले जे शब्द लाउँदैछौ त्यो धर्म हो, त्यो संस्कार हो भाइ? गलत बोल्यौ तिमीले, गलत बोल्यौ है, तिमीले गलत बोल्यौ नि। भोलि ठ्याक्कै यो तिमीले बोलेको शब्द चाहिँ भोलि इन्डियाको न्युजमा आइदियो भने तिमी के गर्छौ त्यति बेला? इन्डियाको न्युजमा छ्याट्टै देखाइदियो, ए नेपालको लोग त ऐसा बोलते, हम लोगों के लिए ऐसा बोलते भनेर भिडियो आयो भने के गर्छौ भाइ? गलत, 100मा 100% तिमीले गलत बोलेको छौ। शब्द त सुन्दा पनि जिउ जिरिङ्ग गर्छ। कसरी लाउन सक्यो यस्तो शब्द, कसरी? भुइ लु भाइ, मैले सोचेको थिएन तिमी बोल्छौ, तर यो शब्द गलत भयो। यो बोल्दा बोल्दै धेर बोल्यौ। यो भिडियो डिलिट गर, यो भिडियो डिलिट गर भाइ, यो शब्द भएन है। कसैले कुनै पनि देशका नागरिकलाई यो खालको शब्द नलाऊ, हाम्रो नेपालमा आएका पाहुनालाई यो खालको शब्द नलगाऊ, नलगाऊ, हुँदैन। यसले नेपालको बदनाम गर्छ। तिमी एकजनाले गर्दाखेरि नेपालको बदनाम हुन्छ, उनीहरूको नेपाललाई हेर्ने नजर फेरिन्छ, उनीहरूको नेपालीलाई हेर्ने नजर फेरिन्छ। अनि उनीहरूको नजर फेरिनु, उनीहरू नआउनु भनेको हाम्रो देशलाई घाटा हुनु हो। जानिराख भाइ, तिमी यो भिडियो डिलिट गर,